आज बिहिबारको दिन, आजको दिनमा नेपाली चलचित्र क्षेत्रमा एउटा भिडन्त कायमै छ भनेर भन्न सकिन्छ। र भिडन्तमा कसले बाजी मारेको छ त? विशेष गरी चारवटा चलचित्रको खुङ्खार भिडन्त छ। जेरी अन टप, जारी 2, मनबिनाको धन पराण, को अगाडि छ को पछाडि छ, कसले कति कमायो, कसको राको आज ठुलो बल्ला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, म सुरु गर्छु मनबिनाको धनबाट। ल भन्नुहोस्, मनबिनाको धनले धनको प्राप्ति कहाँसँग गर्यो?
यस्तो छ कि सर, मनबिनाको धनलाई होइन मान्छेहरूले सामान्य सोचेका थिए कि सामान्य सोच्ने मान्छेहरू अहिले कट्टु समातेर भागिरहेका छन्।
अच्छा अच्छा,
मनबिनाको धन भनेको डेन्जर हो, बब्बर शेर हो भनेर यहाँ प्रमाणित भएको छ कि प्रमाणित हुन लागिसक्यो कि सर।
प्रमाणितै भएको र? कति करोड कमाएर?
ए बाबा, रिलिजको पहिलो दिनमा यो फिल्मले 1 लाख नि कमाउन्न भनेका थिए मान्छेहरूले, हामीलाई भनेको।
अच्छा,
तर रिलिजको पहिलो दिनमा यसले बब्बर शेर धमाका मचायो, वर्ड अफ माउथले गर्दाखेरि लगभग 4-5 लाख कमाउँछ होला भनेको रिलिजको पहिलो दिनमा है।
तपाईँले 1 लाख रुपियाँ कमाउनु भन्नुभएको? ए ए
पछि रिलिजको पहिलो दिनमै 15-20 लाखको कलेक्सन हानिदियो यार।
अच्छा
त्यसपछि त आमामा डेन्जर ढ्याङ्का ड्याङ ढ्याङ्का ड्याङ ढ्याङ्का ड्याङ हान्यो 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 भवाले गरिदियो होइन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 3 करोड बराबरको ग्रस कलेक्सन गरेर सफल भएको जानकारी प्राप्त भएको छ। बवाल भएको छ, धमाका भएको छ भन्दा फरक नपर्ला।
अच्छा,
र आज कस्तो छ त? आज त बिहिबार हो, बिहिबार धमाका छ कि छैन बुकिङको भिडियो हेर है तपाईँहरू म मिलेर
ल ल सर, तपाईँले राको भन्नुभयो, डेन्जर भन्नुभएको छ होइन, बब्बर शेर भन्नुभयो, अब बब्बर शेर बुकिङ देखाउनुहोस् है।
बब्बर सेरै हुन्छ, तपाईँ ढुक्क हुनुहोस्।
ल सर, ल
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
ल सर, ल तपाईँले बब्बर शेरै भन्नुभयो, अब हेरौँ त।
मन बिनाको धन भक्ते भक्तपुर हेर्नुहोस्, रातो हल्का रातो।
ए आमामा, बब्बर शेर रहेछ
ल हेर्नु, यो फिल्मलाई चरिफाल हुन्छ भनेका थिए मान्छेहरूले क्या, चरिफाल 2 दिनमै, तर चरिफाल भएन नि त सर, होइन र?
हो, बब्बर शेरै रहेछ है।
बब्बर सेरै हो नि त, यत्तिको गर्ने भनेको बब्बर सेरै हो। अन the spot ticket पनि त्यहाँ जोड्नुपर्छ अझै, अन्त त फेरि सेतै रहेछ।
माने सर, माने।
यहाँ हेर्नुहोस् रातो,
सही हो, सही।
ल हेर्नुहोस् यहाँ एक लाइन रातो।
अच्छा,
ल हेर्नुहोस्, जस हिट हुने सङ्केत देखायो कि फिल्मले, त्यति चाहिँ हो होइन। त्यहाँभन्दा माथि त अब राम जाने हम क्या जाने होइन। ल हेर्नुहोस् नेपालगञ्जमा हेर्नुहोस्, सो त के हो सबै एउटा एउटा झुन्डाइदियो त।
ल बब्बर।
बागेश्वरीमा दुईवटा छ है नेपालगञ्जमा,
अच्छा,
दुईवटा। नारायणघाट
बजेट 2 करोडै हो
बजेट त अब यस्तो छ, अब कतिले भन्छन् 1.5 करोड भन्छन् कमेन्टमा होइन, तर 2 करोड हो भन्ने सुनिएको छ। अब 1.5 करोड भयो झन् राम्रो हिट हुन्छ चाँडै नै होइन र, के टेन्सनका कौना बात छ र होइन र।
होइन, 1.5 करोड भए त हिट भइसक्यो।
अब अझै 1 करोड भयो झन् फाइदा, 1 करोड भयो त अस्ति नै हिट भइसक्यो होइन र। तर पनि मलाई लाग्छ 2 करोड छ है, नत्र भए त अब हिट भयो भनेर अहिलेसम्म निर्माण टिमले भन्थ्यो होला नि त होइन। ल हेर्नुहोस् है, इटरीमा हेर्नुहोस् है, वन्ने खाली वीरगञ्ज। ल हेर्नुहोस् पोखरा, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ठिकै छ होइन। अब के नै गर्न सकिन्छ र होइन र, बब्बर सेरै हो भन्न त सकिन्न होइन।
बब्बर शेरै रहेछ।
तर पनि कस्तो भन्दा बुकिङलाई हेर्दा त्यति बवाल त छैन। हिजो पनि यस्तै थियो कि बुकिङ खासै बवाल थिएन, तर on the spot ticket selling danger भएछ है, त्यही भएर पनि राम्रो गरेको थियो।
अच्छा अच्छा अच्छा,
आशा गरौँ आज पनि राम्रो गरोस् चलचित्रले होइन, 15-20 लाखको कलेक्सन आज पनि गरोस् भन्न चाहन्छु म।
होइन 15-20 लाख होइन, यहाँ 50 लाख गरोस् न, के भयो।
होइन गरोस्, 1 करोड गरोस्, हाम्रो के टाउको दुखाइको कुरो भएर होइन। फिल्म राम्रो गरोस्, त्यही हो। नेपाली फिल्मले राम्रो गर्नुपर्छ होइन, भारतीय फिल्म सोत्तर हुनुपर्छ, नेपाली फिल्मले राम्रो गर्नुपर्छ, हाम्रो चाहनै त्यही हो।
सही हो, सही हो, मजाको कुरो छुट्टै छ, फिल्मले राम्रो गर्दैछ, हिट हुन्छ चाँडै, यो चाहिँ पक्का पनि सम्भावना देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र जारी 2 को बारेमा। ल भन्नुहोस्, जारी 2 राकै बालो कि सोतर भयो
यस्तो छ सर, जारी 2 पनि होइन ब्रान्ड हो के, ब्रान्ड सोत्तर हुन्न कहिले नि, ब्रान्डले सोत्तर पार्छ, बुझ्नुभयो नि।
है?
जारी 2 भनेको यस्तो फिल्म होइन जुन चाहिँ अब जारीको हाइपले गर्दाखेरि डेन्जर चल्यो कि रिलिजको पहिलो दिन र दोस्रो दिन, तर कन्टेन्टमा अलिकति थोरै केही कमी कमजोरीहरू होला नि त्यो आफ्नो ठाउँमा छ, तर पनि फिल्म दमदार छ कि। अब हरेक कुरा हामीले भनेकै हुन्छ भन्ने ग्यारेन्टी हुन्न नि त होइन र, होइन र, अनुमान मात्रै लगाउने हो नि त।
हामी अनुमान मात्रै हो।
कस्ता कस्ता विद्वानहरूले अनुमान लगाएको त यहाँ फ्लप खान्छ भने हामी त एउटा सामान्य युट्युबर हो, यस्तो हुन्छ होला भनेर अनुमान लगाउने हो, त्यही आधार गर्ने हो, हो कि नि त। तर एउटा कुरा के हो भन्दा मैले पहिल्यै भनेको थिएँ नि, यो फिल्म होइन हिट चाहिँ हुन्छ होइन, सायद ब्लकबस्टरसम्म हुन्छ होला, तर त्यहाँभन्दा माथि हुन गाह्रो छ है, जारी जस्तो चाहिँ छैन भनेर मैले पहिला भनेको। त्यति बेला धेरैले मलाई मजाक पनि उडायो कि है यस्तो भन्ने उस्तो भन्ने भने कि, तर अहिले वास्तविकता देखियो नि त होइन र।
नराम्रो भन्नेहरूले भने
अहिले तपाईँको होइन पूर्वमै चलचित्रको बुकिङ छैन, हेर्नु त, होइन, लगभग 15 दिनमै फिल्म 70 हुने अवस्थामा पुग्यो नि त अहिले त।
कति कमायो सर?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 5 करोड 45 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब आज कस्तो छ, धमाका छ कि छैन हेरौँ है त।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। काठमाडौँ
पहिचान फिल्ममै आउँदै रहेछ
पहिचान आउँदैछ, आओस् होइन र, आओस्।
प्रशान्त तामाङ।
हेर्नुहोस् त, भक्तपुरमा एउटा हल्का देखेको छ है, छाया सेन्टरमा दुईटा खाली खाली छ है, सिटी स्क्वायरमा तिनवटा, एउटा दुईटा तिनवटा होइन, कस्तो लस्कारै हो।
तल हेर्नु नि फेरि तल
तलपट्टि फेरि तिनवटा।
पिरामिड स्टाइलमा। तर बुकिङ त हल्का हल्का रहेछ त, बुकिङ त रहेछ त।
अचम्मै हो त यार। बुकिङ हल्का फुल्का छ नि, किन नहुने यार, जारी हो यार, नाम होइन ब्रान्ड हो, ब्रान्ड।
4-5 लाख त आज नै कमाउँछ जस्तो छ।
5-7 लाख कमाउँछ सर, त्यति चाहिँ लगभग लगभग कमाउने तागत चाहिँ राख्छ कि यो फिल्मले। लाबिमतिर हेर्नुहोस् न, अझै नै धमाका होला लाबिमतिर। बुटोलमा हेरौँ, बुटोल भाटभटेनीमा एउटा ठिकै छ है। नेपालगञ्ज 3:30 खाली। नारायणघाट दुईटा खाली खाली।
अच्छा
बिर्तामोड ल हेर्नुहोस् खाली।
अच्छा,
दमौली
दमौली रातै
रातै हुनुपर्ने हो होइन, तर खाली छ है। इटहरी दयाको इलाकामा हेरौँ, दयाको इलाकामा ल हेर्नुहोस्, दयाको इलाका समेत खाली।
के हो सर? के हो सर यस्तो के हो खास कुरो बुझ्न सकिएन नि।
मैले बुझ्न सकिनँ। वीरगञ्ज
हिलाडाला
हिलाडाला ल हेर्नुहोस् छैन, खाली पुरै खल्लु।
नै हिलाडाला।
पोखरा ल हेर्नुहोस्, पोखरामा दुईवटा रहेछ, 2:30 को एउटा रहेछ होइन, खाली छ। 8:15 बेलुकाको अर्को रहेछ, खाली छ। भनेपछि यस्तो अवस्था छ होइन। अब के नै गर्न सकिन्छ र होइन, मतलब अब यो फिल्मको क्रेज घट्दै घट्दै गइरहेको छ होइन, कन्टेन्टमा त्यति दम छैन भन्ने बुझ्नुपर्छ क्या हामीले होइन। कन्टेन्टमा दम भएको भए त यार यस्तो हाइप भएको फिल्मको होइन अहिले आएर यस्तो अवस्था हुन्थ्यो त नि। एउटा कुरा के हो भन्दा यो फिल्म हिट हुन्छ त्यति नै हो होइन, आजको दिनमा पनि 5-7 लाखको कलेक्सन गर्छ गर्छ, यसमा चाहिँ कुनै दुईमत छैन।
सही हो सही हो सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र पराणको बारेमा। पराणको के छ स्थिति ल भन्नुहोस्।
प्राण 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 भनेको होइन त्यही त सर, यो हाम्रो एउटा हुन्छ नि, हाम्रो प्राण रहँदासम्म त हामी रहने हो नि, प्राण गसी त सकिहाल्यो के।
के हो पराण भनेको? पराण हो कि पराण हो त नि फिल्म?
त्यही त नि एउटै हो कि सर, प्राण र परान एउटै हो। परान भनेको हाम्रो ठेट नेपाली शब्द हो होइन, त्यस्तै त्यस्तै हो, हात्ती र हात्ती छाप चप्पल हो कि होइन र, त्यही भएर यस्तै यस्तै हो क्या हाम्रो भन्ने।
शुद्ध शब्द। अनि तपाईँ युट्युबर भएपछि त शुद्ध उच्चारण गर्नु पऱ्यो नि।
ए बाबा, अब फिल्मै परान छ त मैले कहाँबाट शुद्ध उच्चारण गर्ने हो र भने, हाम्रो ठेट नेपाली शब्द शुद्धै त्यही हो के।
परान त शुद्ध हो नि त।
हाम्रा बाबुबाजेले परान भने अनि हामीले आएर अहिले प्राण भन्ने, प्राण त अब लेख्दाखेरि शुद्ध बनाउने मात्रै हो, बुझ्नुभयो नि।
ए तपाईँले के गर्नु पऱ्यो त्यसको लागि त?
मैले के गर्ने हो र, मैले के गर्ने हो र, गर्ला नि हो ठुल्ठुला मान्छेहरूले, हामीले के गर्ने हो र होइन।
तपाईँले आवाज उठाउनु पऱ्यो नि त।
हामीले आवाज उठाइन्न सर, यस्ता विषयमा हामीले आवाज उठाइन्न। फिल्मले धमाका गरेको छ त्यसको चाहिँ आवाज उठाइन्छ, बुझ्नुभयो नि। चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 11 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ।
म एउटा क्वेसन सोध्छु सर तपाईँलाई, परान फिल्मको धमाका देखेर भारतीय फिल्मले के भन्नु?
भन्नुहोस् भन्नुहोस्, भारतीय फिल्महरूले के भनेका छन् भन्दा उडी बाबा ये बहुत डेन्जर है, ये छोकरा लोग नेपाल का बुढ़ा लोग बहुत डेन्जर है, अब मैं डर गया, निरसा से भी डर गया, पहली बार मैं डर गया, ये आएगा मैं नहीं आएगा, ये आएगा मैं नहीं आएगा,
त्यस्तो भनेका छन् भारतीय फिल्मले।
त्यस्तो भने भारतीय फिल्महरूले। अब विशेष गरी आजको दिनमा कस्तो छ त धमाका, धमाका छ कि छैन? एडभान्स बुकिङको भिडियो हेरौँ है त।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। परान यामा सो कति धेरै हो ये बाबा, हेट ए आमा हेर्नु त, ए आमा 7वटा सो छ भक्तपुरमा होइन, 7वटै पुरै होइन, 50% भन्दा माथि 60, 70, 80% सम्मको हाउसफुल, 90, 100 होला आजको नि त, 90सम्म देखियो यार, यो त 90, 95 भन्दा नि फरक नपर्ला है सर होइन र।
डेन्जरै रहेछ भक्तपुरमा त आयो।
परान भयङ्कर डेन्जर हो यार, आमामामामा के गर्ने यार होइन। फिल्मले फिल्मै बवाल छ नि त यार होइन, चान्चुन फिल्म हो त नि यो होइन, भारतीय फिल्मको समेत कानको लोती सोती निकाल्ने फिल्म हो नि त यो त। अनि ल हेर्नुहोस्,
कानकै लोती निकालेको
कानको लोती सोती निकालिदिएको हो नि त भारतीय फिल्मको।
है। तपाईँलाई कस्तो लाग्यो फिल्म?
ए बवाल हो नि यो फिल्म। अब मैले नराम्रो छ भन्ने त कुटिहाल्छ नि मान्छेहरूले।
हो?
यस्तो फिल्म नराम्रो छ भने त कि पटमूर्ख हो कि बौला हो भन्ने हुन्छ नि त होइन र,
ए
होइन त?
होइन, यस्तो त कसैलाई त नराम्रो लाग्न पनि सक्ला अरे।
कसैले अहिलेसम्म यो फिल्म हेरेका मान्छेले कसैले नेगेटिभ कमेन्ट गरेको देख्नुभएको छ होइन?
0% नेगेटिभ
0%। कुनै कुनै नेगेटिभ कमेन्ट गरे भने तिनले फिल्मको बारेमा केही पनि थाहा हुन्न कि तिनीहरूलाई, यस्ता मान्छे हुन् नहेरिकन हचुवामा बोलेका छन् र तिनीहरूलाई बाबामा प्रति माया पनि हुँदैन भन्ने बुझ्नुपर्छ।
नहेरिकन। के हो सर बुकिङ त आएको हो?
ल हेर्नुहोस्, यामा बुटोलमा हेर्नुहोस् के, बुटोलमा, अब नेपालगञ्जमा हेर्नुहोस् है, नेपालगञ्जमा राको हुन्छ यार, राको। ल हेर्नुहोस् तिनवटा रहेछ, 12 बजेको हेर्नुहोस् के
अब त पबडै अर्को फिल्म पनि आउँदो रहेछ, पहिचान।
खाली छ। पबाड आएका फिल्म सबै होइन ऊ हुन्नन् के, बुझ्नु भयो भने हर धोती पहन्नेवाला गान्धी नै हो त, बुझ्नुभयो भने सर, धोती पहन्ने सब गान्धी हुन्नन् नि।
राइट।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, तर नाराघाट त डेन्जर हो है।
नारायणघाट त कहाँ, उल्का उल्का
नाराघाट भनेको कडा हो यार, फिल्म डेन्जर चल्छ नि नाराघाटमा, अलिक गतिलो फिल्म हुनुपर्छ होइन, ए उडाउँछ यार। नाराघाटका मान्छेहरू फिल्म भनेपछि त लास्टै के हानालु छ नि क्या होइन। बिर्तामोड हेरौँ, बिर्तामोड फिल्म त पूर्वैमा हो कि चल्ने होइन।
परानले बिर्तामोडमा आएको भए
हट ल हेर्नुहोस्, अहिले त ठिकै छ, तर सुरुवातीमा हेर्नुहोस् न कस्तो डेन्जर देखेको थियो।
हल्का फुल्का रहेछ। असली धमाका हेर्नु न पर्सि शनिबार।
शनिबारको दिनमा त यसले त उल्का गर्छ, उल्का,
शनिबार त यसले त धुलो धोबी धुलाई
धोबी धुलो कुटाइ खान्छ के,
कसले
यसले त नखाला अरूलाई हान्ला,
कसलाई कुटाइ हान्छ?
कुटाइ हान्छ भारतीय फिल्मलाई।
नेपाली फिल्मलाई त होइन नि।
नेपाली फिल्ममा त किन कुट्ने नि, नेपाली भएर नेपालीलाई कुट्न पाइन्छ? सके सपोर्ट गर्ने, नसके नगर्ने होइन। कति मान्छेहरू फेरि यार भारतीय फिल्मलाई सपोर्ट गर्दा नि रिसाएका हुन्छन्, किन खास? ती भारतीय हुन् कि नेपाली हुन्, म कन्फ्युज भएको छु यार।
नेपाली त नेपाली हुन् के अरे,
तर कस्तो एउटा नेपाली फिल्मलाई सपोर्ट गर्दा नि रिसाउने त्यस्ता नेपाली हुन्छन् यार, होइन र? त्यो त अलिक पत्याइन क्या मैले।
भारतीय फिल्मले धोबी हान्नु नेपालीलाई भन्नु।
भारतीय फिल्मलाई धोबिहाल्नु, नेपालीलाई कुटेको कुटै गर, नेपाली फिल्मको भागाभाग भने यहाँ खुसी हुन्थ्यो होला होइन। नेपाली फिल्मले चाहिँ राम्रो गरेको छ, भारतीय फिल्मको भागाभाग भयो भन्दा रिसाउने होइन। कस्ता खालका नेपाली हुन्? दुई चारजना कमेन्टमा देख्छु मैले मनुवारलाई। ल हेर्नुहोस्, होइन मन पराउनु त हामीले पनि मन पराइन्छ नि, सपोर्टको कुरा आउँछ नि त होइन र?
हिन्दी फिल्म मन पराउने होला नि।
मन त कसले मन पराउनु र हिन्दी फिल्मको अब हरेक कुरा
तपाईँ पनि जन्मान्त सलमान खानको फ्यान होइन त?
अहिले पनि हो नि, अहिले पनि हेरिन्छ नि हिन्दी फिल्म, तर हामीले चर्चा नेपाली फिल्मको गरिन्छ किन भन्दा हाम्रो नेपाली फिल्म क्षेत्र पनि त यार भारतीय स्तरमा पुग्नु पऱ्यो नि त। सधैँभरि भारतीय फिल्मको मात्रै चर्चा गरेर हामीलाई खाना पुग्छ र, होइन नि त? त्यही भएर हाम्रो एउटा इज्जतको सवाल छ नि त यार, हामी पनि अरूको देशमा जाँदाखेरि हाम्रो नेपाली फिल्म हो यो।
ल कुन फिल्म देखाउनुहुन्छ तपाईँले? विदेशीले सोध्यो कुन हो तेरो नेपाली फिल्म भने
ल आरा गाउँ हेर्नुहोस् होइन, कस्तो बवाल छ होइन। पूर्णबहादुरको सारङ्गीलाई हिन्दीमा डब गरेर देखाइदिनुहोस् त, खैरे रुँदा रुँदा आँसु नलिने फुट्छ।
है?
यही परान देखाउनुहोस् अङ्ग्रेजीमा डब गरेर होइन।
खैरले बुझ्दैन यो परान देखायो भने त खैरले बुझ्दैन।
जेरियन टप हेर्नु त, जेरियन टप देखाउनुहोस् ल, किनकि माउन्ट एभरेस्टको कुराहरू छ, त्यस्तो त्यस्तो देखाउने हो नि त होइन। अब यस्ता यस्ता फिल्महरूलाई सपोर्ट गर्ने हामीले, ए भारतीय फिल्म भनेर दौडिया छ दौडिया छ दौडिया छ दौडिया छ, माखो न भुत्लो तातो न भुत्लो, अब के गर्ने हामीले?
सही हो सही हो सही हो। अनि अब जेरी अन टपकै कुरा गरौँ त, ल गरिहाल्नु भयो, कति कलेक्सन भयो?
जेरियन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 12 करोड 20 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। आज पनि चलचित्रले 2-3 लाख कमाउँछ कमाउँछ, यसमा चाहिँ कुनै दुईमत छैन।
सही हो। अनि अन्तिममा के भन्नु चाहनुहुन्छ?
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.